दर्शकबिन स्वागत छ। मिरूना मगर र भिक्षुको विवाद यति उत्कर्षमा पुगेको छ कि मानौ यो चिजले वास्तवमा कुनै एउटा समुदाय अथवा कुनै एउटा परिधिका व्यक्तिहरूलाई एकदमै सताएको छ। हुन त यो केसलाई त्यति उठाउनु औचित्यहीन रहला, तर पनि यो केसले एउटा भिक्षुमाथिको जुन व्यवहार भयो भनेर चाहिँ समाजमा चर्चा चलिरहेको छ, अथवा कलाकारहरू जुन दुविधामा अहिले पछिल्लो समय परिरहेका छन्, यौन हिंसाका कुराहरू आइरहेका छन्, यी दुईटै विषय तातिएका विषय भएकोले यो अलिकति चुलिएको छ। यो विषयमा हामीले लगातार कुरा पनि गर्दैछौँ। पुण्यजीले पनि लगभग बोलिसक्नु भएको छ। अर्का व्यक्तित्व हुनुहुन्छ हामीसँग, नेपाली कला क्षेत्रका एकदम जल्दा बल्दा चर्चित भिलेन हुनुहुन्छ, आरजे भिलेन नामले चिनिनुहुन्छ। दुवैजना आज हामीसँग हुनुहुन्छ। दुवैजनालाई एकपुष्ट रूपमा स्वागत गरेँ र कुराकानी अगाडि बढाउनेछु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते, तपाईँहरूलाई पनि धन्यवाद छ। म आरजी भिलेनको।
जस्तो पुण्यजी, अहिले तपाईँले त बोल्दै पनि आउनुभएको छ, यो मिरूना मगर र त्यसपछि भिक्षु बिचको विवाद जुन आयो, विवाद आइसकेपछि लगभग बोल्ने क्रम जारी नै छ र साँच्चै कसको गल्ती कसको सत्य अथवा कुन सत्य कुन असत्य भन्ने कुराहरूमा हामीले लगभग चिरफार गर्ने प्रयास त गरि नै रहेका छौँ। तर पछिल्लो क्रममा घटना लगभग दुई बीचको मिलापपछि लगभग सेलायो भनिन्छ, तर सामाजिक सञ्जालमा चाहिँ यो सेलाइसकेको छैन क्या। कतै तपाईँको लामाहरूले चाहिँ मुद्दा हाल्ने प्रक्रियाहरू अगाडि बढाइरहेका लगभग कुराहरू आएका छन्, कतै अन्तर्राष्ट्रिय बजारमा सिक्किम लगायतका अन्तर्राष्ट्रिय बजारमा फिल्मै प्रतिबन्ध गरेका कुराहरू आइरहेका छन्। भनेपछि यो सेलाउनुभन्दा पनि अझ उत्कर्ष रूपमा, अझ तपाईँको व्यापक रूपमा एकदम यो एकदम असर परिरहेको छ यसले र चलचित्रलाई समेत असर पारिरहेको छ भनेर भनिएको छ। कसरी हेर्नु भएको छ?
म यो बिचमा एक हप्ता उपत्यका बाहिर थिएँ। निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नुपर्छ भन्ने आन्दोलनमा बुलन्द आवाज गरिरहेको थिएँ। अनि म पल शाहजीलाई तनहुँ भेट्न जाँदाखेरि असफल पनि भएँ, भेट्न पाइएन। र आज 7-8 दिनपछि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो यो काठमाडौँमा आइपुगेको छु। र मैले एउटा कुरा तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु, मिरूना मगर बहिनी, तपाईँ जति प्रतिभाशाली हुनुहुन्छ नि, जति राम्री हुनुहुन्छ नि, तपाईँका धेरै कुराहरू पनि बाहिर आइरहेको छ। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँ महारानी हो, बडा महारानी हो मिरूना। कसैले आलोचना गर्नु नहुने, छुनु नहुने, फ्यान फलोवर्सले उनलाई टच गर्यो भने पनि विशेष आपत्ति हुने, यो कस्तो सिन हो, यो कस्तो हास्यास्पद कुरा हो। मिरूना मगरले ज्यादती गरेको भन्ने कुरा अहिले दर्शकलाई लागिरहेको छ, धेरैलाई लागिरहेको छ। त्यो भिडियो पनि उल्टाइ पल्टाइ तपाईँ हेर्न सक्नुहुन्छ। बिचरा लामा, फुर्बा लामा जो मुगुबाट आउनुभयो, एउटा लामा समुदायको बुद्धम शरणम गच्छामि भन्दै शान्तिको माला जपेर गुम्बामा बस्नुहुन्छ। उहाँ नेपाली राम्रो बोल्न जान्नुहुन्न, त्यसकारण उहाँले कम्युनिकेसनको लागि कोट्याउनु भएछ। अब नायक छ आलिङ्गनमा बस्दा हुने रियल लाइफमा, अनि रियल लाइफमा एउटा फ्यानले म सेल्फी लिन्छु, तपाईँसँग टिकटक बनाउँछु अथवा के आकाङ्क्षा थियो हो, त्यो आकाङ्क्षा पुरा गर्न खोज्दाखेरि उठबस गर्न लगाउने अनि प्रहरी बोलाएर त्यसपछि पक्राउने, पड्काउने, गाला चड्काउने, यो जुन हरकत भयो र उल्टै चोरला चौतारो साधुला सुली भने जस्तो जेलमा जाने क्रममा पुग्छु कि भनेर छटपटाइरहेको लामालाई अनेक त्रास देखाएर यदि तैँले माफी मागिनस् भने जेसुकै हुन सक्छ, जेल जान सक्छस् भनेर धम्क्याएर उनलाई माफी माग्न लगाइएको रहेछ। यथार्थ कुरो चाहिँ त्यो बुझेँ मैले, यदि तिमीले माफी मागेनौ भने तिमी अभद्र व्यवहार अन्तर्गत जेल जान सक्छौ, धेरै दिन थुनिन सक्छौ भनेपछि मर्ता क्या नकर्ता भन्ने हिसाबले लौ न त भनेर सोझो लामाले त्यहाँ एक ढङ्गले सरेन्डर गर्नुभयो। तर यो जाली जेली कृत्य रकमी खेल कसले खेल्यो? सिक्किमका जनताहरू मात्रै होइन, धेरै ठाउँका मानिसहरूले। काठमाडौँमा पनि बवाल भइसकेको थियो। सेफ ल्यान्डिङ नगरेको भए तपाईँलाई थाहा छ कतिपय क्युएफएक्स, यो कुर्सीको असन्तुलन भइरहेको छ, मेरो कुर्सी बहुत त छैन, क्युएफएक्स जस्तो कि तपाईँको अब यहाँ चुचेपाटीमा रहेको त्यो केएल टावर, त्यसपछि सिटी सेन्टरमा चलिरहेको बेला जब कबड्डी फो भन्ने फिल्म चलिरहेको थियो, त्यो फिल्म चलिरहेको बेला पोस्टर जलाइयो, मिरुनाको नाउँमा मुर्दाबाद लगाइयो। हामीले नै हो सम्झौता हुनुपर्छ, माफी माग्नुपर्छ मिरुनाले। अब माफी माग्ने पालो मिरुनाको, किनभने उनले एकदम बडा हाकिमनी जस्तो, बडा महारानी जस्तो व्यवहार देखाइरहेकी छिन्, अहिले पनि एरोगेन्सी प्रकट गरिरहेकी छिन्। म मिरुनालाई भन्न चाहन्छु, तपाईँ एजुकेटेड हुनुहुन्छ, लाउरे कम्युनिटीबाट आउनुभयो, तपाईँ झन् प्रजातान्त्रिक देशमा बस्नुभयो, हुर्किनुभयो, तपाईँलाई थाहा छ आफूलाई मन परेको कलाकारसँग हक गरिरहेका हुन्छन् फ्यानहरूले। जस्तो एन्जेलिना जोलीले कुनै आफ्नो फ्यानले गएर अटोग्राफ माग्यो भने अथवा सेल्फी खिच्न खोज्यो भने नो भन्छन्, हक गर्न खोज्यो भने नो भन्छन्, भन्दिनन्। संसारमा बडे बडे कलाकार प्रियङ्का चोपडादेखि नेपालका करिश्मा मानन्धरहरूले पनि अटोग्राफ दिएका छन्, सेल्फी खिचेका छन्। अब मिरुना चाहिँ महारानी जस्तो पल्टिएर चड्कन लगाउने, उठबस गराउने यो जुन ढङ्गको नाटकीय व्यवहार देखिएको छ, खबरदार यसमा जातीय कुरा नगरौँ। किनभने म भन्छु गल्ती गर्ने मान्छेको कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। गल्ती भनेको गल्ती हो, त्यसमा प्रायश्चित गर्नुपर्छ। र यो केस मलाई जहाँसम्म लाग्छ नउल्टियोस् भनेर हामीले चाहना राखेको, केही कम्प्रोमाइज होस्, सम्झौता होस्। अब हुन त यो मैले सुनेको यो कन्ट्रोभर्सीले त कबड्डीवाला टिमलाई त व्यापक लटरी लायो अरे, दसौँ करोड ग्रस कलेक्सन गरिसक्नुभयो अरे, झन् फ्रुटफुल भयो। हिजोसम्म मिरुनाको नाम नसुन्नेले आज नेगेटिभै सही सुनेका छन्। तर म मिरुनाको पनि बालको खाल उतार्ने पक्षमा छैन, निन्दा भर्सना गर्ने पक्षमा छैन। तर म यति भन्छु, मिरुना तपाईँले जसरी एउटा सोझो सादा लामालाई दुर्व्यवहार गर्नुभएको छ, प्रष्ट रूपमा दुर्व्यवहार हो है। तपाईँले भने बमोजिम गरेको त क्रियाकलाप खोइ हामीले भिडियोमा देखेनौँ, तर तपाईँले गरेको क्रियाकलाप चाहिँ भिडियोमा प्रष्टै छ। तपाईँले के गर्नुभयो? हप्काएर बोलाउनु भयो, पत्रकारलाई नखिच भनेर त जस्तो शब्द प्रयोग गर्नुभयो। अनि त्यसपछि त्यतिले पनि तपाईँको रिस शमन भएन, दुई चड्कन पनि लगाउनु भयो, कानको जाली फुट्ने गरी तपाईँले गालामा हान्नुभयो। त्यतिले पनि नपुगेर, उठबस गराएर पनि नपुगेर 100 नम्बरमा बोलाएर पुलिसलाई फोन गरेर पक्राउनु हो, अभद्र व्यवहारको मुद्दा लगाउनु भयो। यदि पब्लिक आगो हुँदैन थियो भने, यदि पब्लिकले स्वस्फूर्त रूपमा विद्रोह गर्दैन थियो भने ती बिचरा लामा 6 महिना पनि जेल जान सक्थे अभद्र व्यवहारमा। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, लामासँग तपाईँले एउटै फ्रेममा आएर माफी माग्नु जरुरी छ। म यो विषयमा दयाहाङ राईको पनि ध्यान आकर्षण गर्न चाहन्छु, सौगात मल्ललाई पनि भन्न चाहन्छु र इन्टायर टिमले यो कुरा टाइममै बुझोस्।
जस्तो अहिले पछिल्लो समय ती लामा भाइले चाहिँ चौकीमा कागज गरेर गइसकेपछि मलाई जबरजस्ती कागज गराइयो, यसरी चाहिँ मेरै गल्ती छ भनेर कागज गराइयो भनिराख्दा अहिले पछिल्लो समय ती व्यक्तिहरू लामा समूहहरू चाहिँ वकिलसम्म सल्लाह गर्ने, त्यसपछि चौकीसम्म गएर उजुरी दर्ता गर्ने प्रक्रियामा लागिरहेका छन् भन्ने कुराहरू बाहिर आएका छन् नि। अब साँच्चै मिरुनालाई अप्ठ्यारो पर्ने हो?
हाम्रो संविधानले लामा र उनका साथीहरू त्यो समुदायले यो अधिकार दिएको छ। यदि तपाईँले आफू उत्पीडित भएको, शोषित भएको, दमित भएको अथवा आफूमाथि दुर्व्यवहार गरिएको महसुस गर्नुहुन्छ भने डेफिनेटली तपाईँले 35 दिनभित्र यो कानुनी उपचार गर्ने तपाईँको संवैधानिक हक छ। 35 दिन गुज्रिएको छैन, लगभग 15-20 दिन भयो होला बढीमा। त्यस कारणले गर्दाखेरि यो कानुनी अधिकार डेफिनेटली लामा र उहाँका साथीहरूलाई छ। तर म फेरि के भन्न चाहन्छु भने यो लफडाबाजीमा किन जाने, फेरि यहाँ जातीय कुरो घुस्छ। अब मगर समुदायलाई हेप्ने जनजातिलाई भन्ने कुरा आउँछ, लामा पनि जनजाति, त्यो ठाउँमा बाहुन छेत्री भइदिया भए अथवा कुनै शिल्पी दलित समुदाय भइदिया भए के हुन्थ्यो होला, कति बवाल हुन्थ्यो, गृहयुद्ध नै हुन सक्थ्यो। त्यसैले म भन्न चाहन्छु शान्ति शान्ति शान्ति, धैर्य राख्नुहोस्, हुलमुलमा जिउ जोगाउनुहोस्, अनिकालमा बिउ जोगाउनुहोस्, तपाईँहरू मिलेर जानुहोस्, झगडा गर्ने होइन, तपाईँहरू गाँड कोराकर भुँडी फोराफोर गर्ने होइन, एकअर्काको आन्द्रा छ्यालब्याल बनाउने होइन, एकअर्कालाई समाप्त पार्ने होइन, भाइ फुटे गवार फुटे भने जस्तो अब दिदीभाइ मिलेर जानु राम्रो होला। तर मलाई शङ्का लागेको कुरा चाहिँ के भने लामा अब सोझो रहेछन्, त्यसकारण उनले त्यो बेहोराको अर्थात् मैले दुर्व्यवहार गरेँ बहिनी, मलाई माफ गर्नुहोस् भनेर फेरि चौकीमा गएर पनि लामाकै हात तल हुने गरी किन कागज गराइयो? त्यहाँ त विन विन सिचुएसन हुनुपर्थ्यो नि त। मेरो विचारमा यदि त्यो कागजमा अब मिरुनाले माफ दिएको जस्तो नदेखिएर अब ठिकै छ जान अन्जानमा भिडमा अब एक ढङ्गले सेल्फी खिच्न जाँदा त्यस्तो भ्रम पर्यो भनेको भए हुन्थ्यो। त्यो त लामाले नियतवश गल्ती गरेको त म देख्दिनँ काहीँ पनि। त्यसो भए दुनियाँमा कुनै पनि फ्यान अब सुरक्षित भएनन्। तपाईँलाई थाहा छ जोन लेननको हत्या फ्यानले गरेको छ। नाथुराम गोडसे गान्धीको सबभन्दा ठुलो भक्त वा फ्यान थियो, उसैले हत्या गर्यो। फ्यानहरू खतरनाक पनि हुन्छन्, उग्रवादी पनि हुन्छन्, तर हामीले उग्रवादी फ्यानको कल्पना गरेको होइन। मैले भन्न खोजेको के भने खुद दयाहाङ राई त्यो फिल्ममा एउटा मङ्क यानि कि लामा भिक्षुको अभिनयमा हुनाले उनीहरू हेर्न गएका हुन् र मिरुनाको एकदम डाइहर्ड फ्यान रहेछन् यी फुर्बा लामा।
आफ्नो फ्यानलाई त्यस्तो दुर्व्यवहार गरेको हुनाले आज मिरुनाले रगतको आँसु बगाउनु पर्ने अवस्था आएको छ। तर मैले सुनेको उनी त भित्रभित्रै मक्ख छिन् रे, हिजोसम्म उनलाई चिन्दैन थिए, आज नेगेटिभै सही धेरैले चिने भनेर उनको व्यापक पब्लिसिटी भयो भनेर उनी र त्यो टिम मक्खै छ रे।
पक्कै पनि जस्तो आरजी भिलेन सर पनि हुनुहुन्छ, एउटा कलाकार होइन, कला क्षेत्रमा जुन कुराहरू आइरहेका छन् नि, एकपछि अर्का कुराहरू आइरहेका छन्, जस्तो मिरुनाको केस, पल शाहपछि अहिले मिरुनाको केस व्यापक चर्चामा छ, यहाँले हेर्नु पनि भएको छ, सुन्नु पनि भएको छ।
हजुर हजुर आइरहेछ। हजुर हजुर एकदम एकदम।
जस्तो अहिले हुन त एउटा भनौँ न यौन हिंसा भयो अथवा त्यो खालको एउटा भिडमा चाहिँ एउटा भिक्षुले त्यसो गरे भनेर उनले आरोप लगाइराख्दाखेरि अहिले जनता अथवा दर्शकहरू उनीमाथि नै खनिएका छन्। यो कला क्षेत्रमा अलिकति विकृति आएको हो।
यस्तो हो, कलाकारले आफू आफ्नो ठाउँमा बस्न नजानेको मैले देख्दा। म पनि कलाकार हुँ, म कलाकार हुँ भन्दा मैले के, म आफू सेफ्टी हुनु पऱ्यो भने त मैले गार्ड लिएर हिँड्नु पऱ्यो होइन। त्यो भिडभाडमा अब मान्छेले मान्छेलाई नछोके जनावर आएर छुन्छ, उसलाई एउटा कुनै व्यक्तिले टच गरौँ एकछिनको लागि के अरे सिसी फुटेजमा पनि हामीले हेऱ्यौँ, उहाँको बिचरा उहाँ भिक्षु चाहिँ टाढै हुनुहुन्थ्यो, पछाडि हुनुहुन्थ्यो, उहाँ जुन मेरुना चाहिँ अगाडि हुनुहुन्थ्यो। त्यति परेको मान्छेलाई कता चाहिँ गएर समात्न भ्यायो त? यो त सरासर गलत हो। र यो जुन मेरुनाले गरेको जुन विकृति छ, यसलाई चाहिँ हाम्रो जुन दयाङ राईजीको टिम जो हुनुहुन्छ कलाकार हिरो, उहाँले चाहिँ सम्हाल्नु पर्ने थियो। यस्तो हुनु दिनु हुँदैन है, यहाँ केही गल्ती भइरहेछ, मेरुना यो पब्लिक सिटीमा हामीले यो काम नगरौँ भन्ने एउटा योग्य व्यक्ति त उहाँ हुनुहुन्थ्यो नि। उहाँले पनि त्यो पब्लिक सिटीमा थप्पड मारुन्जेल हेर्ने अनि उहाँलाई माफ मगाउने, घोडा टेकाउने, त्यति हुँदाहुँदै ती टिमै आएर चाहिँ उहाँलाई चाहिँ विरोध गर्ने, यो त यदि मेरो लागि पनि म एउटा कलाकार भएको हैसियतले म उहाँलाई सोह्र त्यो बहिनीलाई चाहिँ गल्ती देख्छु र त्यस्तो भिक्षु जस्तो मान्छेले त्यो कहिले पनि गल्ती गर्न सक्दैन मेरो विचारमा।
जस्तो यो घटना अहिले यतिसम्म तातिएको छ कि अब भिक्षु पक्षका व्यक्तिहरू मुद्दा हाल्ने तयारीमा छन् भने सिक्किममा यो फिल्म चल्नलाई नै रोक लगाइएको छ अथवा पत्रकार सम्मेलनै गरेर रोक लगाइएको लगभग कुराहरू बाहिर आएका छन्।
एकदम हाल्नुपर्छ। म भन्छु यस्तो प्रवृत्ति गर्ने नायक होस् चाहे नायिका होस्, तिनीहरूको बारेमा जनता जागिसकेका छन्। यिनै जनताले यिनै पब्लिकले गरेर हेरेर न हामी हाइलाइट हुने हो। हामीले नै तिनै पब्लिकको विरोध गर्छौँ, पब्लिकलाई लगेर थुनाउँछौँ भने त भोलि कुन चाहिँ पब्लिक गरेर हेर्छ फिल्म? र त्यसको लागि जनताले जे गर्छ राम्रै गर्छ र जे हुन्छ राम्रै हुन्छ। त्यसको लागि म केही पनि भन्दिनँ।
भनेपछि गलत नै हो यहाँ कलाकारको, मिरुना मगरले गलत गरेकै हो।
त्यो गलत हो, गलत हो, एकदम गलत। उसले एटिट्युड त्यो देखाएकै हो। नायिका भएर एकदम यस्तो व्यक्ति हुनुपर्छ। नायिका भनेको नि सबैसित भिज्न सक्नुपर्छ, सबको मनमुटमा पस्न सक्नुपर्छ। फल्ना ओहो हेलो फोटो खिचौँ न दिदी, हेलो फोटो खिचौँ न, सेल्फी कसले लिँदैन यो जमानामा? तर उहाँसित त्यो लिने अवस्था देखेनन्। अब त पब्लिक उसलाई देख्दै भाग्छन्, बा मलाई पनि यही केसमा फसाइदिने हो कि। यस्तो विकृति गर्ने जो कोही नायिका हुनुहुन्छ एकदम खबरदार, तपाईँले पब्लिकलाई माया दिनुहोस्, प्रेरणा दिनुहोस्, तपाईँहरू अगाडि बढ्नु छ, उहाँहरूको माया पाउनुहुन्छ। तर यस्तो रुखो व्यवहार गर्नुभयो भने फिल्म त के मान्छेलाई नै तालपरे कहाँबाट कहाँ पुऱ्याइन्छन्। यो यस्तो जमाना छ। हामीले यसको लागि त अब हामी कलाकार हो, म ठुलो हो साला, म त भिलेन पो हो त र छाती खोलेर भने तिनै पब्लिकले आएर मेरो फिल्म हेर्ने हो, कसले हेर्छ? र यो घमण्ड कलाकारमा हुनु भएन। त्यो कबड्डी फोर टिमले नै त्यो भिचुसित गएर पब्लिक सारियाना सबैको अगाडि माफी मागेको हामीले माफी माग्दै गरेको हेर्न पाऊँ, मेरो विचार त्यो हो।
त्यो हामीले भन्दै गर्दा माफी माग्नुपर्छ भन्दै गर्दा यो घटना अझै उत्कर्षमा पुग्ने लगभग देखिन्छ, किनभने मुद्दा हाल्ने तयारी पनि भइरहेछ, कतै फिल्म प्रतिबन्ध भए अर्को ठाउँमा प्रतिबन्ध होला, भोलि झन् गाह्रो अवस्था आउने देखिन्छ नि त।
एकदम
किनभने आक्रोशित भिक्षु समूह अथवा लामो समूहले त यो चिजलाई त स्वीकार्नै सकिरहेका छैनन् क्या।
स्वीकार्छन् कसरी? त्यो सरासरी गल्ती देखिरहेछ। मेरुना बहिनीले त्यो काम गर्नै हुँदैन थियो। ल टच भयो, उसले त हेर्दाखेरि त के पक्रिन सक्नुपर्छ व्यक्ति, ऊ पर भिचु छ, यहाँनिर फर्केर गएर पड्काएर गाला पड्काएर कान समातेर पब्लिसिटी गराउने हो। त्यस्तो गरिसकेपछि नेपाली फिल्ममा ठुलो धक्का पर्छ। हेर्नुहोस्, जहाँसुकै होस्, म पनि एउटा नेपाली फिल्म भोजपुरी, मैथिली, बङ्गालीसम्म मैले खेलिसकेको छु। मैले कुनै ठाउँमा गएर पब्लिकलाई त्यस्तो एउटा नराम्रो व्यवहार देखाएँ भने बन्द त के तालपरे दर्शकले रिस पनि आगो त लगाएका छन्, देखिराख्नु भएको छ, पर्दा जलाएका छन्। यस्तो प्रवृत्ति नल्याइदिनु होला। कलाकार भएर कलाकारको मर्यादामा बसिदिनुहोस्, अनि चाहिँ पब्लिकले तपाईँलाई पनि के अरे माया दिनुहुन्छ। यही हो।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ हामीले अहिलेको जल्दो बल्दो विषयलाई लिएर।
हजुर
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
म यति मात्रै भन्छु अन्तिममा, पर्दामा रियल लाइफमा कैयौँको सायद सयौँको बलात्कार गर्न उहाँले भ्याउनु भएको छ।
हजुर एकदम।
यहाँ मात्रै होइन, सिमाना पारी विराज भट्टसँग सँगै उहाँले मेरी जान भन्ने एउटा फिल्मको अहिले मलाई हिन्दुस्तानी भन्ने एउटा देखाउनु भएको थियो सिन, त्यसमा उहाँ आफै बलात्कारी भएर खुङ्खार रूपमा प्रस्तुत हुनुभएको छ।
हजुर मेरो जान हिन्दुस्तान।
नेपाली समाजभन्दा इन्डियन समाजमा त्यहाँका चेलीबेटी बढी कन्जर्भेटिभ हुन्छन्।
एकदम।
म उहाँलाई खुद एउटा अन्तिममा प्रश्न सोध्न चाहन्छु, तपाईँले को स्टारको रूपमा जसको बलात्कार गर्ने सिन थियो नि, ती युवतीले, ती नायिकाले कहिले एटिच्युड देखाउँछिन्?
हजुर हजुर, देखाइनन्,
पब्लिक आएर हक गर्न खोज्दा कहिले छिछि दूर दूर गर्छिन्?
कहिले गएनन्।
त्यो गर्नुहुन्छ?
उसले म उनको छेउमा गएँ, मैले त्यो रेप सिन थियो मेरो, मैले धेरै नै उसलाई कसरी पक्रेर किस गर्ने सिन थियो, त्यो गर्दाखेरि गरी सिन सकियो, विराट सरले उहाँलाई हेरिराख्नु भएको थियो। सिन सकेपछि मैले ठेलिदिने सिन थियो, घचडिदिएँ। अनि त्यो घचडिसकेपछि अब केटीलाई त अब अलिकति मैले नराम्रो बिहेभ गरेको छु नि त, मैले अब गएर क्षमा गरेर म्याडम मबाट केही गल्ती भयो भन्दा no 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 problem, यो त हुनै था, ऐसा नहीं होगा त कैसा चलेगा भनेर उसले मलाई उल्टा प्रेरणा दिएको थियो। त्यो पो हुनुपर्छ त। नेपालमा त यो होइन, म हिरो नि भएँ, हिरो भएँ, ठुलो भएर पल्टिने हो। यिनै पब्लिक चाहिँदैन, यिनै समाज चाहिँदैन, समाज र पब्लिक चाहिन्छ भनेदेखि
होइन, नेपालमा पनि अधिकांश नायिकाहरू प्रोफेसनल हुनुहुन्छ।
हुनुहुन्छ उहाँहरू अगाडि हुनुहुन्थ्यो।
अपवादको रूपमा मिरुना बहिनी, उहाँ प्रतिभाशाली हो, पढ लेखेको हो, लाउरे कम्युनिटीबाट आउनुभयो, तर उहाँको भाषा सापटिएर भन्दा उहाँले एटिच्युड देखाउनु भयो, बडा महारानी पल्टिनु भयो र ठाडै पब्लिकलाई अर्थात् फ्यानलाई ललकार्नुभयो।
उहाँ एकदम
यो दुःखद कुरा हो।
एकदम।
हस्, धन्यवाद यहाँ।
Thank you.
हस्, धन्यवाद।